Welcome back my YouTube channel twin CBSC बाहिर साथीहरू। म चाहिँ आज शनिबार हो, शनिबार घरतिरै छु। आज यस्तो हिजोदेखि मैले पानी खेतमा पानी लगाउने सुसार गरेको, उता माथि दुईवटा गरामा त भइसकेको छ, यो गरामा चाहिँ पानी हुँदैछ, भरिँदैछ साथीहरू। अनि यस्तो चिरा परे हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो चिरा चिरा परेको छ। अब यसलाई पानी हाल्नु पर्यो, पानी हालेपछि यस्तो हुन्छ, अलि धानलाई अलि सहज हुन्छ, बाँच्न सकोस् धान। र यस्तो चिरा परेको छ साथीहरू, एकदम पानी पर्ला पर्ला जस्तो एरियामा चाहिँ पानी पर्ला पर्ला गर्छ। अनि यहाँ बादल लाग्छ, पानी पनि नपर्ने होइन, तर सिमसिम अलिकति 5 मिनटको पानी पर्छ, अनि 5 मिनटभन्दा बढी पानी पर्दैन। एकदम मौसम हेर्दा त अहिले पानी पर्ला जस्तो हुन्छ, तर त्यति धेरै पानी साह्रो पानी परेको छैन। यति किसानहरू यति मार्मिङमा छन्, सबैजना बाढतिर पानी लगाइरहेका छन्। अनि म पनि हाँसी, यो चाहिँ हाँसी हो, घाँस काट्ने हो मैले। अनि धान यति राम्रो छ, राम्रो हुँदा हुँदै पनि पानी पाएको छैन धानले। र अर्को कुरा पनि मल हाम्रो यहाँ सहकारीमा पनि मल आएको छैन। र यहाँ अहिले इन्डिया बलेगाउँबाट आउँदाखेरि पनि किन्दाखेरि पनि एकदम मार्मिङमा छौँ हामी किसानहरू, एउटा पनि मल आएको छैन। आए पनि एकदम महँगो छ। अनि बलेगाउँभित्रै अब इन्डियाको भित्र चाहिँ 1500-1600, कसैले 1700, कसैले 1800 भित्र पाएको छ भने अब त्यसरी इन्डियन पुलिसबाट सतर्क भएर चाहिँ ल्याउनु पर्ने हुन्छ मल। अनि त्यही भएर अनि एकदम गाह्रो छ। अनि बाहिर नेपालमा ल्याउँदाखेरि, यदि नेपालमा ल्याउँदाखेरि पनि 20-22 सय रुपियाँ पर्छ। अनि पछि नेपालमा चाहिँ मलै पाइँदैन कि युरिया भन्नुपर्छ। अनि पछि बल्ल तल्ल पाइन्छ, बल्ल तल्ल पाए पनि तर हजारमा पाइने मललाई अब चाहिँ अब यहाँ नपाएपछि सहकारीमा हाम्रो चाहिँ यहाँ नकार सहकारी संस्था छ, त्यसमा चाहिँ सबै बिउ बिजनहरू पनि पाइन्छ, अनि मल खाद्य र मलहरू पनि पाइन्छ। तर संजोगवश आजभोलि त्यसरी आएको छैन मलहरू, अनि एकदम गाह्रो भएको छ। मेरो चाहिँ पानी त लगाएँ तर मल पाएको छैन साथीहरू, एकदम गाह्रो छ, गाह्रो साह्रो अप्ठ्यारो छ। तै पनि के गर्नु, अब कतै पाइयो भने जोगाड लाग्यो भने चाहिँ मैले मल ल्याएर हाल्नेछु, नत्र भने अब यस्तै हो, पानी पर्छ यस्तो। सबैजना खेतबारीमा घाँस काट्दै हुनुहुन्छ, उतातिर देख्न सक्नुहुन्छ, सबैजना हुनुहुन्छ खेतबारीमा। सो कोही पानी लगाउनु, कोही घाँस काट्न, हामी पनि घाँस काट्न आउँछौँ साथीहरू। अनि तपाईँतिर कस्तो छ के छ, अनि पछि कृषि गर्ने योग्य जमिन छ छैन, अनि पछि यहाँ त पानीको सुविधा त छ, तर मोटरमा पानी त आउँछ, तर यति हो। अब माथिबाट आउने पानी चाहिँ आएको भए झन् सहज हुन्थ्यो भनेको, तर त्यस्तो चाहिँ आएको छैन भन्नुपर्छ साथीहरू। अनि यस्तो छ कि अब अर्को कुरा पनि भन्न मन लाग्यो। अब त्यो भन्नुभन्दा पनि अब हाम्रो यहाँ नेपालमा ल्याउनेहरूले चाहिँ मलहरू चाहिँ खाइदिने, अब 1500 300-400 रुपियाँ ल्याएर पछि बोराको बोरा यहाँ ल्याउने पनि गरेका छन्। तर पनि अब यस्तो सहज छैन। अब हाम्रो यहाँ बौडो नजिकै भएर पनि अब हामीले चाहिँ यति सजिलोसँग मल चाहिँ प्राप्त पाएका छैनौँ भन्नुपर्छ। अनि हाम्रो यहाँ सहकारी संस्था पनि एकदम गाह्रो छ क्या। अनि पछि एकदम भने टाइममा पाइँदैन। अस्ति अस्ति पनि दुईचोटि गइसकेँ म, दुईचोटि गएर पनि मलाई डिएपी चाहिँ पाइएन, युरिया भए पनि ल्याउनु पर्ला भनेको, तर युरिया पनि पाइएन। अहिले चाहिँ अब पानी हालिसकेपछि युरिया हाल्ने हो, चिनी मल हाल्ने हो भनेर भनेको। अनि पछि त्यसपछि अनि के गर्ने हो र, त्यस्तै छ साथीहरू। अब चाहिँ हामी घाँस काट्न जान लाग्छौँ। म दिदीहरू घाँस काट्न लाग्नुपर्छ। यहाँ आन्टीको खेतमा मेरो तातो यो क्या हो झार हो यस्तो, अनि यस्तो झार छ, दबाई छिट्नु भएन यहाँ। हाम्रो यो बर्दियाको डाँडा काँडा नाला खोला हेर्न सक्नुहुन्छ गाई, त्यो राम्रो राम्रो देखाएको छ भ्युज। को कति सानो टिकुलो छ त्यसै
टिकुली होला।
बोरा ल्याएर आँडेर बाँडे हुन्छ मैले मुठा बाने।
म बाँधिदिन्छु नि त।
तिमी के घाँस काट्ने त्यो बाख्रालाई?
यो काट, आँखो काट, त्यो आँखो तल्लोको बाह्र काट, त्यो पनि आँखा काटा काटा।
ए सिरो पनि रहेछ त। दाउरा कसको आउनु क्या?
दाउरा ती लडेका हरिदाई त्यो लडेको बुढोको हरिदाई।
उति नि। यहाँ छ उहाँको नाला यहाँ हो।
हो, उहाँ नपुगेको 2 कट्ठा यिनीहरूलाई यहाँ परेको, यो 72को उहाँ नि 72, त्यसको 2-4 कट्ठा जग्गा हामीले किनेको।
साथीहरू पानी लाउँदै घाँस काट्दै गरेका छौँ हामीहरूले। मोटीले चाहिँ यहाँ
नालैसम्म दिनु भनेको लागि
त्यो त हाम्रो साझी हो नानी।
मुडीले यहाँ काटिदिनुहुन्छ धानभित्र वर्ष घाँस।
त्यो मेरो जति पर्छ उति नालो।
साथीहरू, मैले चाहिँ सिरू घाँस काटिराखेको छु। दिदीले चाहिँ बर्ष घाँस काट्नु भएको छ। सिरू घाँस यस्तो दामी छ, तर चाहिँ यो क्यामेरा चाहिँ राम्रो भएन। आइहाल्नुहुन्छ कि बाबु? के आइदियो? कानसँग कहिले बोले। साथीहरू, पानी हेर्न आएको, पानी खेतमा भरिएको रहन्छ। यतातिर मात्रै छ, उतातिर चाहिँ जस्तै सुक्खा राम्रो छ। अनि एकछिन छायामा गएर बस्नु पऱ्यो, त्यसपछि घरतिर जानु पर्ला भनेको। पानी ठिकै छ साथीहरू। साथीहरू, म चाहिँ पानी हेर्दै यो चाहिँ पोको चाहिँ कपडाको हो, कपडा धुने भनेर आएको। यतै कपडा धुनु पर्ला भनेर। अनि भोलिको ड्रेस छ, स्कुल ड्रेस छ, अनि त्यही भएर धुनु पऱ्यो भनेर यतै आएको। हजुर। साथीहरू, मैले चाहिँ कपडा मिचिसकेको छु आधा उधी ड्रेसहरू, अनि अहिले पखाल्दैछु। घर बसेर पनि झ्याउ हुन्छ, पानी हेर्न घर यहाँ आउनुपर्छ, त्यही भएर कपडा सपडा बोकेर यहाँ ल्याएको छु। मुढीतिर म आएछौँ, दिदी पनि आफ्नो खेतमा पानी लगाउनु भयो। साथीहरू, मैले चाहिँ कपडा अहिले धोएर सकाएँ भन्नुपर्छ। 2 घन्टापछि लाइन आयो, 1-1.5 घन्टापछि लाइन आएको थियो। अनि अहिले चाहिँ यसरी कपडा सुकाएको छु यसरी यतातिर बारीतिर देख्न सक्नुहुन्छ, यो अराबारी हो। अनि यस्तो भयो कि साथीहरू, अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो गरेछ, अलिअलि पानी परेछ भन्नुपर्छ। यस्तो छ मौसम, पानी पनि छिटो हाने खायो अलिअलि। साथीहरू, म चाहिँ घर आइपुगेको छु। घर पनि आउने, पानी पनि पर्ने भएको छ अहिले। अनि मेरो कपडाहरू पनि सुकेन, मैले यहाँ धोएको। अनि मैले यस्तो पोको पारेर यहाँ राखेको छु, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यस्तो ठुल्ठुलो पानी परेको छ, मेबी अलिकति पानी परेको यही पनि अलिकति केही राहत हुन्छ मेरो धानलाई। यस्तो सिलातिर परेको छ, तपाईँले फुल भिडियो हेर्नुभएको छ कि नै मेरो। अनि यति भएपछि त्यही हो। अनि फेरि फेरि पानी पर्ने भएर जान्छु म, खानासाना पकाउन लाग्छु। खाना पकाइसकेँ भन्नुपर्छ, भात पकाइसकेको छु। कस्तो लाग्छ मेरो भिडियो यो अन्तिम भन्दै अनि प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको माया हौसलाले अलिकति मैले बढी मात्रामा मैले भिडियो बनाउन पाउनेछु भन्दै आजको भ्लग यहीँ हुन्छ। Bye, good night.